सन् 2026 फेब्रुअरी 28 एका बिहानै इरानका सर्वोच्च नेताहरू बस्ने ठाउँमा अमेरिकाले सैन्य आक्रमण गर्छ।
400 मिसाइल फायर किए हैं ईरान ने इसराइल की जानिब। इसराइली मीडिया ये रिपोर्ट कर रहा है। बरतानवी मीडिया के मुताबिक तेल अवीव में फायरिंग के वाक़े में मुतअद्दिद अफराद जख्मी हो गए हैं।
त्यसको ठिक एक दिन यानि कि मार्च 1मा इरानका सर्वोच्च नेता जसले 37 वर्षदेखि शासन गर्दै आएको थियो खामेने, उनको सहपरिवार नै मारिएको पुष्टि हुन्छ। पुष्टि पनि इरानको सञ्चार माध्यमले भन्दा पहिला डोनाल्ड ट्रम्पले आफ्नो फेसबुक र इन्स्टाग्राम पेजबाट हामीले मारिसक्यौँ भनेर पुष्टि गर्छन्। त्यति मात्र होइन, डोनाल्ड ट्रम्पले लेख्छन् कि त्यहाँको शासन सत्ता हामीले पल्टाएका छौँ। अहिलेसम्म जति पनि त्यहाँ अशान्ति फैलिएको थियो, त्यहाँका जनताले त्यहाँको जति पनि अमेरिकन सैन्यहरू बसेको छन् उनीहरूले न्याय पाएको थिएन, अब न्याय पाउँछन् भनेर पनि डोनाल्ड ट्रम्पले पुष्टि गर्छन्। अहिले चारैतिर खल्ली बल्ली भइरहेको छ। इरानले अमेरिकन सेना बसेको र अमेरिकन बेस क्याम्प भएको पूर्वी मध्यका जति पनि देशहरूमा छन्, जस्तै कतार, दुबई, बहराइन, जोर्डन, कुवेत, जति पनि मध्यपूर्वका गल्फ कन्ट्रीहरू छन् त्यसमा भएका अमेरिकन बेस क्याम्पहरूमा अहिले हानिरहेको छ। कतारमा हान्यो, बहराइनमा हान्यो, कुवेतमा हान्यो, दुबईमा हान्यो, धेरै ठाउँमा इरानले हानेको छ। किनकि इरानले त्यहाँका आर्मी सेनाहरूलाई सकाउन चाहन्छ ताकि त्यहाँबाट युद्ध अलिक कम होस् भनेर अमेरिकनहरू बस्ने ठाउँमा अमेरिकन बेस क्याम्पहरू उडाइरहेको छ। अहिले अमेरिकाले चारैतिर आतङ्क मचाइरहेको छ, कहिले कुनै देशसँग मिलेर गर्छ। खासमा यो रिसिपी के हो त भन्दा 1979मा एकपटक इरान र इजरायलको युद्ध भइरहेको थियो। अहिले पनि त्यही मौका छोपेर अमेरिकाले इजरायलको सपोर्टमा अहिले मिसाइल आक्रमण गरिरहेको छ। खासमा दुश्मनी चाहिँ पहिला पनि थियो इरान र इजरायलको, र खासमा यो दुश्मनी किन भयो र अमेरिकाले चाहिँ किन सैन्य आक्रमण गर्यो बिचमा भन्ने कुरा चाहिँ यहाँ के रहेछ भन्दाखेरि प्रायः जसो न्युज पनि हेरिन्छ अनि धेरै न्युजहरूमा पनि बताएको छ कि इरानले धेरै परमाणु हतियारहरू बनाउँदैछ अनि यो जति पनि मध्यपूर्वका देशहरू छन् तिनीहरूमध्ये शक्तिशाली भयो भनेर अमेरिकाले चाहिँ काहीँ यो मध्यपूर्वका देशहरूमा शक्तिशाली भएर भोलि आफैमाथि खनिने हो कि भनेर त्यो रोक्नका लागि इजरायलसँग मिलेर इरानलाई आक्रमण गरेको भन्ने कुरा धेरै अहिले बाहिर आएको छ। अब इरानले राम्रा राम्रा गनहरू बनाइरहेछ, हतियारहरू बनाएछ, परमाणुहरू बनाइरहेछ, अनि त्यही भएर अमेरिकाले त्यस्तो त देख्नै सहँदैन। योभन्दा पहिला पनि युक्रेनलाई हान्यो, अहिले इजरायलसँग मिलेर चाहिँ इरानमाथि आक्रमण, सैन्य आक्रमण गरेको छ। अब यो सबैलाई यथावत रूपमा हेर्ने हो भने तेस्रो विश्वयुद्धको छाँटका धेरैले अहिले आकलन गरिरहेको छ। कहीँ यो गर्दा गर्दै अमेरिकाले चाहिँ विशेष गरी डोनाल्ड ट्रम्पले चाहिँ यस्तै आतङ्क मचाउँदै जाने हो भने तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने अहिले विश्वभरि नै एउटा डर त्रासको एक बाटो पनि खुलेको छ। खैर हेर्दै जाउँ, अहिले जति पनि गल्फ कन्ट्रीहरूमा नेपालीहरू बसिराख्नु भएको छ उहाँकोहरूको लागि एकदम डर र त्रास भएको कुरा छ। किन भन्दा उहाँहरू अमेरिकन बेस क्याम्पहरू, अमेरिकन सेना बसेको ठाउँको नजिक भएकाहरूलाई चाहिँ एकदम गाह्रो छ। किन भन्दा इरानले जति बेला पनि आक्रमण गर्न सक्छ र गरिरहेको पनि छ गल्फ कन्ट्रीहरूमा। मध्यपूर्वका जति पनि देशमा बेस क्याम्प बनाएर आर्मी सेनाहरू बसिरहेको छ अमेरिकन, त्यहाँ हानिरहेको छ। खैर जहाँ नेपालीहरू हुनुहुन्छ आफ्नो सुरक्षा आफै नै अपनाउनु होला, घरबाट बाहिर ननिस्किनु होला केही दिनका लागि, जबसम्म यो युद्ध चलिरहन्छ, यो मिसाइलहरू आक्रमण भइरहेको छ, आफ्नो ठाउँमा सुरक्षित आफै रहनु होला। किन भन्दा हाम्रो देश यति कमजोर छ कि भनेको बेला आफ्नो देशका नागरिकलाई फर्काउन पनि सक्दैन। योभन्दा पहिला इजरायलमा भएको घटना, युक्रेनमा भएको घटनाहरू तपाईँहरूलाई थाहा नै छ। नेपालीहरू कसरी भए, विपिन जोशीको कहानी, अहिले पनि कति बन्धकी भएर बसेको छन्। सो आफ्नो ख्याल आफै गर्नुहोला। अहिले विश्वभरि नै नेपालीलाई एकदमै धेरै डर छ, युद्ध भइरहेको छ, हलचल भइरहेको छ। हेर्दै जाउँ आगामी दिनमा के हुन्छ। यो भिडियो हेर्दै हुनुहुन्छ यहाँसम्म धेरै धेरै धन्यवाद, एकदमै धेरै सेयर पनि गरिदिनु होला। Thank you so much.